अनि को कोलाई थाहा छैन भने चाहिँ हाम्रो पठाउ पनि रजिस्टर भएको अवस्था। आज पठाउमा राइड आउँछ कि आउँदैन त्यो पनि चेक गर्नुपर्छ होइन। पठाउको बारेमा के के गर्नुपर्छ, कसो गर्नुपर्छ, पठाउ कसरी रजिस्टर हुन्छ ह्यान त्यान भन्ने चाहिँ म यसो भनिदिन्छु। अहिले दक्षिण ढोका के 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 सोध्छ होइन, चट्ट लाएर आफ्नो तरिकामा भनिदिने क्या गरेर उनीहरूकै अगाडि मैले 100 नम्बर ल्याएर पास भएर हाम्रो चाहिँ फाइनल्ली भेरिफिकेसन हुन्छ। फर्स्ट हस् हुन्छ। ल यार, हामीलाई त फर्स्ट राइडमा टिप्स पनि आयो। 60 रुपिसको राइड रहेछ यो। को कोलाई देख्नु भएको छ कि छैन? ल यो राइड कम्प्लिट। ल केटा, आजको हाम्रो पठाउको फर्स्ट राइड चाहिँ कम्प्लिट भएको अवस्था। उहाँ हो कि हाम्रो प्यासेन्जर? ए हजुर हो, हजुरको लोकेसन त यहाँभित्र देखाउँदो रहेछ नि त। अनि त्यसपछि अब आज हाम्रो के अरे पठाउको फर्स्ट डेको इन्कम चाहिँ कति छ भन्दाखेरि यति छ। ओफो, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान है। सबजना सन्चै हुनुहुन्छ होला। ल यार, यसको बाइक खोइ भन्दै हुनुहुन्छ होला, हाम्रो काली चाहिँ ऊ त्यहाँ छे। अनि आज पनि हाम्रो फेरि अब न्यू डे न्यू भ्लग सुरु भइसक्यो। फर्स्ट अफ अल चाहिँ मलाई मेरो बाइकको वास गर्नु छ है। I have to wash my bike. अब फर्स्टमा चाहिँ यहाँ हेर्नु न, ए बा बाइकको हालत हेर्नु त। त्यही भएर अब म राइडमा चाहिँ निस्केको केटा हो होइन। अनि यहाँ राइड पनि हेरेको यसो दक्षिण ढोकासम्मको। बौद्धको त आएछ त, बौद्ध कहाँनिर गयो जोरपाटी रे। ए ल ल ठिक छ, सिधै दक्षिण ढोकै चल्दिउँ भने के भन्दैछु। अनि आज अब राइडमा चाहिँ म निस्केँ होइन। फर्स्टमा चाहिँ दक्षिण ढोका गएर बाइक वास गरौँ केटाकोमा, अनि त्यसपछि चाहिँ हामी फेरि अनि त्यसपछि इनड्राइभ भ्लगमा निस्किन्छौँ ल। अनि को कोलाई थाहा छैन भने चाहिँ हाम्रो पठाउ पनि रजिस्टर भएको अवस्था। आज पठाउमा राइड आउँछ कि आउँदैन त्यो पनि चेक गर्नुपर्छ होइन। सरी चट्ट लाएर अय्या बा, पठाउमा कतिको राइड आउँदो रहेछ, के राइड आउँदो रहेछ त्यो पनि चेक गर्नुपर्ने छ। फाइनली हिजोको भ्लग अलिकति पठाउ, अरू चाहिँ म भ्लग हाल्दिनँ होइन, हिजोको एउटा भ्लग छुटेको छ, तपाईँहरू म उता पठाउ गएको चाहिँ भ्लग हेर्नु ल एकैछिन ल। त ल यार, यो राइड पनि कम्प्लिट भएको अवस्था होइन। अब चाहिँ सिधै पठाउ अफिसतिर चल्दैन यार। त पठाउको एकचोटि नबुझी भएको छैन ट्याक्सी अगाडि हो नि यो चाहिँ, यो ट्याक्सी अगाडि चाहिँ भन्ठानिरहेको क्या मैले। एक जुत्ता हो, जुत्ता हो। ए ए हस्, thank you हुन्छ। सो ल केटा, यो राइड पनि कम्प्लिट भयो। अब म राइड हानौँ कि नहानौँ क्या, एकचोटि त्यहाँ पठाउ अफिसमा गएर नबुझी भएन। मेरो आइडिया एक्टिभ भएको यार अस्तिदेखि, के अरे ऊ इक्जाम पास भएको अस्तिदेखि यार, तर खोइ राइडै आएको, के अरे अकाउन्ट एक्टिभै भएन। त्यही भएर एकचोटि चाहिँ बुझ्न जान्छु अब म सिधै। पानी पनि पर्न आँटिरहेछ। सो केटा हो यार, अहिले चाहिँ गौशाला चोक आइपुग्यो है। मौसम हेर्नु न यहाँ माथि, ए बा पानी त वाइल्डै पर्छ जस्तो यार आज। अनि म चाहिँ अहिले पठाउ अफिस जाँदैछु होइन। अब त्यहाँनिर तपाईँहरूलाई थाहा छ, क्यामेरा अलाउ गर्दैन, जाम खुल्दा छ, अलिक छिटो जाउँ ल। यही एउटा जाममा परेर चाहिँ पानीमा उला भन्ने डर थियो, तर धन्न धन्न यो जाममा परिएन यार। ल केटा हो, अब चाहिँ पानी पनि पर्न आँटेको छ। म चाहिँ अब पठाउ अफिसनिर आइपुग्न आँटेँ। अब एकछिन त्यहाँभित्र छिर्छु, अनि त्यसपछि के के हुँदो रहेछ एकछिनमा हजुरहरूलाई अपडेट दिन्छु नि ल। अपडेट दिन्छु, कस्तो टङ स्लिप भएको यार, अपडेट दिन्छु नि भनेको। ल बाई बाई। त सो ल यार केटा, म चाहिँ अहिले त पठाउ अफिसमा छु होइन। फाइनली हाम्रो चाहिँ अकाउन्ट चाहिँ भेरिफाई भएको अवस्था है। म चाहिँ अहिले त अब यहाँ खाना खाँदैछु, खाना खाएको छैन मैले, खुसी लागिरहेको छ जे होस्। अब राइड हान्नु पाइन्छ, पानी परिरहेछ। अब अहिले चाहिँ खानासाना खाउँ होइन, अनि एकछिन बस्छु, अनि त्यसपछि के हुन्छ एकछिनमा अपडेट दिन्छु ल। अहिले चाहिँ खाना खाँदैछु म। बाइक मैले निकाल्दै थिएँ भर्खरै पठाउ अफिसबाट निस्केको है। अनि हाम्रो चाहिँ फाइनली यो अकाउन्ट चाहिँ भेरिफाई भएको अवस्था है। अब चाहिँ हामीले पठाउ पनि हान्न मिल्छ।
अनि त्यसपछि एकछिन चाहिँ म यता बाहिर जानुपर्ने काम छ होइन, एउटा राइड लिएर जान आँटेको क्या। एउटा राइडको प्राइस चाहिँ 140 रुपिस छ यहाँ। तर ठिकै भयो यार, तर अलि एकछिन चाहिँ झ्याउ भएको थियो क्या पठाउ अफिसमा। त्यहाँ के अरे त्यो ह्यान त्यान इक्जाम सिक्जाम फेरि दिनुपर्ने भयो होइन, इक्जामहरू दिएँ, पास भएँ। अनि त्यसपछि अकाउन्ट एक्टिभेट भएर अनि त्यसपछि म चाहिँ अहिले निस्केको अवस्था। ल ठिक छ। सो ल के अरे हिजोको भिडियो हेर्नुभयो होला होइन। हिजो चाहिँ अब म पठाउ अफिसमा गएको थिएँ, अनि त्यसपछि त्यहाँनिर ह्यान त्यान रजिस्टरहरू अलिकति मिलेको थिएन मेरो, इक्जाम फेरि दिनु परेको थियो अनि दियो। अब को को हाम्रो दाजुभाइलाई थाहा छैन पठाउको बारेमा के के गर्नुपर्छ, कसो गर्नुपर्छ, पठाउ कसरी रजिस्टर हुन्छ ह्यान त्यान भन्ने चाहिँ म यसो भनिदिन्छु अहिले दक्षिण ढोका जाने बेलासम्म होइन। फर्स्ट अफ अल चाहिँ तपाईँहरूसँग बाइकको बिल बुक, लाइसेन्स आफ्नो, अनि त्यसपछि इन्सुरेन्स। इन्सुरेन्स चाहिँ मेरो चाहिँ अब फुलमा छ होइन, तपाईँहरूले थर्ड पार्टी इन्सुरेन्स गरे पनि हुन्छ। फर्स्टमा चाहिँ तपाईँहरूलाई त्यो कुराहरू चाहियो। अनि त्यसपछि सेकेन्ड भनेको तपाईँहरूको के चाहियो यार, ए बा फोटोहरू त पर्दैन बिर्सिरहेको। अनि फर्स्टमा चाहिँ त्यो कुराहरू चाहियो है। अनि त्यसपछि यता पठाउ अफिस नयाँ बानेश्वरमा जान सक्नुहुन्छ, नयाँ बानेश्वरभन्दा अलिकति तल हो, अनि गुगलमा पाउनुहुन्छ तपाईँहरूले। अनि त्यसपछि त्यहाँ गएर तपाईँहरूले एउटा चिट लिनुपर्ने हुन्छ होइन, टोकन। टोकन आएपछि चाहिँ तपाईँहरूलाई त्यहाँनिर भित्र इन्ट्री गराउँछ तपाईँको पालो आएपछि। अनि त्यसपछि तपाईँहरूले त्यहाँ चट्ट लाएर तिनीहरूले के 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 सोध्छ होइन, चट्ट लाएर आफ्नो तरिकामा भनिदिने क्या गरेर। अनि त्यसपछि तपाईँहरूको भेरिफिकेसन हुनलाई चाहिँ तपाईँहरूले एउटा इक्जाम दिनुपर्ने हुन्छ। इक्जाममा चाहिँ फेरि तपाईँहरूको यो 85, 90 ह्यान त्यान नम्बर आएर चाहिँ नहुने रहेछ, 100मा 100 लिएर आउनु पर्ने रहेछ है। मैले चाहिँ अनलाइन दिएको भने मतलब 10 बजीदेखि सुरु हुन्थ्यो, 10 बजे मेरो म त्यतिकै मोबाइल चलाएर बसिरहेको थिएँ, आइहाल्यो। मैले दिएको लास्टमा त भएन छ भने, त्यो बेलामा पनि 100को 100 भइसकेको थियो तर भएन। अनि फेरि मैले पठाउ अफिसमा गएर अनि त्यसपछि उनीहरूकै अगाडि इक्जाम दिनु पऱ्यो, अनि उनीहरूकै अगाडि मैले 100 नम्बर ल्याएर पास भएर हाम्रो चाहिँ फाइनल्ली भेरिफिकेसन हुन्छ। अनि त्यसपछि तपाईँहरूको 72 आवरभित्र चाहिँ भेरिफिकेसन कम्प्लिट। त्यसपछि तपाईँहरू राइड हान्न सक्नुहुन्छ चट्ट लाएर। ल केटा कुरा चाहिँ यही हो होइन। यसरी चाहिँ तपाईँहरूले पठाउ रजिस्टर गर्न सक्नुहुन्छ। अनि छिट्टै नै अब भर्खरै भर्खरै मलाई थाहा छ पठाउ र इनड्राइभको बारेमा होइन, तर छिट्टै नै म पठाउ र इनड्राइभको कम्पेयर चाहिँ गर्नेवाला छु, त्यसको नि छिट्टै भिडियो आउनेवाला छ। ल अहिले चाहिँ अब वासतिर चल्दिउँ त। सो केटा हो फाइनली बाइक चाहिँ वास भइसक्यो है। अब एकैछिन केटाहरूसँग कुरा गरेर म सब तपाईँहरूलाई सिधै राइडर भेट्छु ल, भन्नुपर्ने खासै केही छैन। हाम्रो बाइक चाहिँ बबाल देखिरहेको छु यार। ए बा अहिलेको र अहिलेको डिफ्रेन्ट हेर्नु न, यहाँ अघि कति धुलो थियो आमामा, अहिले छैन। ल अब सिधै राइडमा भेट्छु म तपाईँहरूलाई। सो ल यार केटा हो, म चाहिँ भर्खरै यता सोरुमबाट निस्क्यो अवस्था है। फर्स्टमै मलाई पठाउको राइड बजिदिरहेको क्या, आज पठाउ ट्याक्कै चेक गर्न पाएँ क्या। राइडको प्राइस चाहिँ खोइ कति छ मैले हेरेको पनि छैन होइन, ठिकै छ भनेर एक्सेप्ट गरिदिउँ न भनेर चल्दै अवस्था। अब राइड हान्ने हो चट्ट लाएर, ज्याकेटको चेनै लाएन यार। ए बा हिरो त हिरो देखिरहेको छ र। अनि जानु पनि चाहिँ यता माथितिर कता रहेछ क्या। अब त्यो पठाउमा राइड के अरे क्यान्सल गर्नु मिल्दैन नि त हामीले, राइड घट्यो के अरे क्यान्सल गऱ्यो भने सिआर घट्छ क्या हाम्रो, that's why म चाहिँ चल्दै अवस्था। हजुर हो, ए ल ठिक छ। ल केटा हो, हाम्रो फर्स्ट पठाउको फर्स्ट राइड है यो अब। आइया
टायर लिएर जाने कि एउटा
टायर कसरी हजुर
हुन्छ होला फेरि, फोहोर लाग्छ होला है।
फेरि कसरी लिएर जानु त? तपाईँ बस्नुहुन्न पछाडि?
बस्छु।
ल हुन्छ बस्नु। अब के गर्ने यार, फर्स्ट राइड हो, टायर लिएर जानु रे यार केटा हो, यसो मिलाएर राख्नु न। त्यही हेर्नु न। ल यार केटा अब राइडतिर उतै गएर भेट्छु ल म। यो एउटा सानो टायर पनि लानु रहेछ। त्यो ल यार हाम्रो गाडी चाहिँ यहीँ रहेछ। ए बा एन्ड्रोइड हस् त एकैछिन ल 60। ए हस् thank you. ल फर्स्ट हस् हुन्छ। ल यार हामीलाई त फर्स्ट राइडमा टिप्स पनि आयो। 60 रुपिसको राइड रहेछ यो। को कोलाई देख्नु भएको छ कि छैन? ल यो राइड कम्प्लिट। ल केटा आजको हाम्रो पठाउको फर्स्ट राइड चाहिँ कम्प्लिट भएको अवस्था। टिप्स पनि पाएँ यार पठाउको राम्रो। ल यार फेरि पठाउमै राइड आयो होइन, तर लोकेसन अलि मलाई कन्फ्युज दियो क्या नजिकै भएर। तर यार पठाउमा राइड चाहिँ आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझेँ मैले। ए यहीँबाट दिएको छ नि त लोकेसन त। हेलो ए ए ए हाम्रो दाइ चाहिँ माथि हुनुहुँदो रहेछ। ल यार केटा हो, अहिले चाहिँ मैले अब के अरे पठाउकै दुईवटा राइड हाने होइन। एउटा यो चाहिँ अहिले तपाईँको 170 रुपिसको छ। जानुपर्ने चाहिँ कहाँ छ भन्दाखेरि बाँसबारी रे। ल ठिक छ। ल हाम्रो ब्रदर चाहिँ उता माथि हुनुहुँदो रहेछ। अब एकैछिन उतै गएर भेट्छु ल म त। ल यार हाम्रो दाजुलाई चाहिँ डिस्काउन्ट पनि आएको रहेछ। डिस्काउन्ट पनि आउँछ नि त यसमा, अनि त्यही भएर डिस्काउन्ट आएको चाहिँ हामीलाई फेरि फाइदा हुन्छ, किन भन्दाखेरि हामीले दिनुपर्ने पैसा हुन्छ नि त पठाउलाई, यिनीहरूले यहीँबाट काट्छ। ल अब फेरि अर्को राइड त।
सो यार यो राइड पछि मेरो खै के भएको हो, गोप्रो नै बिग्रियो कि खै यो माइक के भएको हो है, राम्रोसँग साउन्डै दिएको थिएन क्या। अनि त्यही भएर अब आजको भ्लग चाहिँ यसपछि चाहिँ खासै मैले राम्रो बनाउन खिच्न त सबै खिचेको थियो तर भोइसै आएन है, त्यही भएर सानो सानो क्लिप हालिदिएको छु। त्यसको लागि चाहिँ I'm sorry मनदेखि नै है। अब कुनै कुनै ठाउँमा चाहिँ भोइस आउँछ, कुनै कुनै ठाउँमा चाहिँ भोइसै आउँदैन क्या, के भएछ। अब एक दुई दिन हेर्छु अनि सल्भ भएन भने चाहिँ म जस्ट म्यानेज गर्छु, अर्को बनाउँछु।
Change A okay thank you sir. ल यार अगाडि नै टिप्स दिनुभएको रहेछ, म चाहिँ चेन्ज दिन खोजिरहेको। Can we go? ल यार केटा अब चल्दैम, अब हाम्रो बाहिरको प्यासेन्जर हुनुहुँदो रहेछ होइन, एकछिन यसो गफ हान्छु अब। सो यार केटा लोकेसन चाहिँ यहाँनिरको रहेछ है, उहाँ हो जस्तो लाग्यो। उहाँ हो कि हाम्रो प्यासेन्जर? ए हजुर हो, हजुरको लोकेसन त यहाँभित्र देखाउँदो रहेछ नि त अनि। त्यही भएर हजुर
यहाँ भने एकदम लोकेसन देखाउँछ क्या।
खै देखाउनु त देखाएन।
त्यो त टाढा हुनुहुन्छ भनेको थियो,
अँ ए
त्यो अर्को पुरानो नम्बर छ क्या, अनि कल लाग्दैन, अनि
अँ मेरो पनि त्यही हो, अर्को मोबाइलको
कल गरिहालेँ पछि
मेरो पनि त्यही हो, अर्को मोबाइलमा छ नम्बर।
मिलिराखेको छैन क्या त्यो।
ल केटा यो राइड पनि कम्प्लिट। सो ल यार यसो राइड हेर्दै बसिरहेको छु, माथितिर यसो धेरैको आँटो नि पानी पो पर्ला जस्तो लाग्यो यार। अब पानी पऱ्यो भने एकछिन बस्नुपर्छ ल केटा हो, अब के गर्नु यार गाह्रो। पानीमा त मलाई राइड हान्नै मन लाग्दैन क्या, रेनकोट लिएर गएर राइड हान्नु हुन्थ्यो हान्न त। खै नभए हेरौँ अब एक दुई दिनमा यसो भ्लगै हान्नु मिल्दैन, त्यही पनि पानी परेको बेलामा के राइड हान्नु, सबै गोप्रोमा पानी छिर्यो भने तनाव फेरि त।
सो ल यार केटा, फेरि हाम्रो पठाउमा राइड बजे अवस्था है, जानुपर्ने चाहिँ बालुवाटार छ। राइडको प्राइस चाहिँ अहिले चाहिँ 100 कति पो देखाइरहेको थियो क्या अरे, अहिले एकछिनमा घट्न बेर लाउँदैन क्या, यो पठाउमा चाहिँ पछि डिस्काउन्ट थाहा हुन्छ नि त, that's why. Nepal Rastra bank हुन्छ, हस् हस्। ल यार म्यामको चाहिँ लोकेसन रङ भएको अवस्था, गोरुफाटन हो कि के पो कुन चाहिँ पो लोकेसनमा बोलाइरहन्। 60 60 रेकर्ड भयो। सो ल केटा हो, आजको अब राइड चाहिँ मैले स्टप गरिदिएको अवस्था होइन, अब चाहिँ म घर चल्दैछु। अब फर्स्ट अफ अल चाहिँ यो भ्लग चाहिँ म कहिले आउँछ, मैले कहिले एडिट गरेर हाल्छु चाहिँ मलाई थाहा छैन होइन, किन भन्दाखेरि अहिले अलिकति टाइमको चाहिँ हल्का म्यानेज गर्नलाई अलिकति इस्यु भइरहेछ। आज कति 7 गते हो क्या अरे यार, 7 गते नै हो जस्तो लागिरहेको थियो। अनि त्यसपछि अब आज हाम्रो के अरे पठाउको फर्स्ट डेको इन्कम चाहिँ कति छ भन्दाखेरि यति छ है, तपाईँहरूले देख्नु भएको छ कि छैन है, 746 रुपिस छ होइन। अब त्यसमा खोइ यो कमिसन काटेर हो कि के हो थाहा छैन, जे होस्। अनि त्यसमा खैरेले टिप्स पनि देखायो क्या अरे अलिकति, जे होस्। पठाउमा चाहिँ तपाईँको 800 जति भएको छ आज हाम्रो फर्स्ट डेमा चाहिँ होइन। अनि त्यसपछि इनड्राइभको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको इनड्राइभमा छ हाम्रो 500 कति हो यो 78 रुपिस चाहिँ इनड्राइभमा है। अनि त्यसपछि अब टोटल चाहिँ मैले अलिकति एड गरिनँ, पछि भिडियो एडिट गर्दाखेरि यतातिर साइडमा मैले एड गरेर हालिदिएको छु होइन। अनि आजको अब भ्लग चाहिँ यस्तै यस्तै भयो होइन, अलिकति टाइम मिलाउन गाह्रो भइरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ अब भोलिदेखि चाहिँ राम्रोसँग निस्किन्छु होइन। अनि त्यसपछि राम्रोसँग कमाउने कोसिस गर्नेछु है। अब अहिले चाहिँ घर जान आँटेको, सो भ्लग इन्ड गर्छु म यहीँनिर है। अब के भन्ने यार, अरू मलाई केही भन्नै आएको छैन, ल त्यही भन्छु म। So bye bye.
Sorry, yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living.